हाय साथी तथा मित्रहरू, स्वागत छ मेरो युट्युब च्यानल टिकाराम कान्छो भ्लगमा। आज फेरि तपाईहरूमाझ एकदमै रोचक र जानकारीमूलक भिडियो लिएर आएको छु। कृपया यस भिडियोलाई स्किप नगरी अन्तिमसम्म रहेर हेरिदिनु होला र मन परे लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिन नभुलिदिनु होला। आजको भिडियो कुन विषय अन्तर्गत छ भन्ने कुरा धेरै मित्रहरूले भिडियोको टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। यदि थाहा छैन भने आजको भिडियो निम्न शीर्षक निम्न टाइटलहरूमा रहेको छ। पहिलो टाइटल अर्थात् शीर्षक रहेको छ, नेपालका म्यानपावर कम्पनीहरूले युरोपका विभिन्न देशहरूबाट गएका डिमान्डहरू सुरुमा बताउँदैनन्। र दोस्रो टपिक अर्थात् शीर्षक रहेको छ, जब हाम्रो भिसा लाएर अर्थात् वर्क पर्मिट झर्छ त्यसपछि बल्ल कुन कम्पनीमा हाम्रो भिसा लागेको रहेछ भन्ने बल्ल मात्र थाहा हुन्छ। त्यति बेला हामीले धेरै पैसा म्यानपावर कम्पनीले बुझाइसकेका हुन्छ र क्यान्सल गर्न गाह्रो हुन्छ भन्ने बारे। साथी मित्रहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आज तपाईहरूमाझ फेरि नयाँ र रोचकमूलक र जानकारीमूलक भिडियो लिएर आएको छु। आजको भिडियोको पहिलो टाइटल अर्थात् शीर्षक रहेको छ, युरोपका विभिन्न देशहरूबाट गएका कामको डिमान्डहरू नेपालका म्यानपावर एजेन्सीले सुरुमा बताउँदैनन् भन्ने बारे। अब लागौँ ढिलै नगरी यसको विविध कुराबारे। मित्रहरू धेरै अब युरोपका विभिन्न देशमा आइसक्नु भएको छ, कोही आउने तयारीमा हुनुहुन्छ। तपाईँहरूलाई थाहा भएको पनि कुरा हो, धेरै म्यानपावर कम्पनीले प्राय गरेर जुन म्यानपावर कम्पनीले पनि नेपालका जे जति छन् ती कम्पनीहरूले सुरुमा चाहिँ डिमान्ड बताउँदैनन्। कुन डिमान्ड के के भन्यो भने तिनीहरूले सुरुमा बताउँदैनन्। ल हजुर, अब भिडियो गराउनु पर्ने हुन्छ तपाईँहरूको भन्छ, भिडियो गराउँछ, हामीले त्यहाँ बोलेको नाम अन्य इत्यादि, अब क्वालिफिकेसन के के इत्यादि सोध्छ, अनि त्यसको भिडियो बनाउँछ। त्यो भिडियो बनाइसकेपछि अनि ल वेट गर्नु होला, तपाईँको अब हामीले उहाँ पठाउँछौँ तपाईँको कम्पनीमा, त्यसको सेलेक्सन भयो भने तपाईँलाई खबर आउँछ भन्छन्। अब त्यसको 15-20 दिन अर्थात् एक महिनामा त्यसपछि ल हजुर सेलेक्सन भयो भन्छ। अनि यति उति चाहिँ पैसा डिपोजिट गर्न पर्छ भन्छ, क्या भन्छ, दुनियाँ चाहिँ नाटक रच्छ। त्यसैले मैले के भन्छु भन्दा अब आउने नव आगन्तुक मित्रहरूले सर्वप्रथम म्यानपावरमा गएपछि कुन कम्पनी हो, के कति सेलेरी छ, सम्पूर्ण डिटेलली रूपमा हेर्ने बुझ्ने होइन। अब त्यसले डिमान्डहरू बताउँदैन, अब डिटेलली तिनी हामीले खोजेको कुराहरू देखाउँदैन भने भिसा नलाउने होइन र। सुरुमा त हामीले लगानी लगाएको हुँदैन नि, बुझ्न मात्रै गएको हुन्छ नि, त्यसलाई क्यान्सल गरिदिने के भयो र, हामीले लगानी त लगाइसकेको छैन। अहिले धेरै मित्रहरूलाई त्यस्तो गराएको छ कि म्यानपावरले। त्यही भएर अब मैले अब नव आगन्तुक मित्रहरूलाई के भन्छु भन्दा सुरुमा अब म्यानपावर एजेन्सीमा गइसकेपछि के के डिमान्ड हो, के कस्तो तलब सुविधाहरू छ, यी विविध कुराहरू चाहिँ जानेर बुझेर आउन न, होइन भने हामीसँग ठुलो रकम म्यानपावरले लिने गर्दछ। त्यो रकम बराबरको यहाँ आएर इन्कम अर्थात् आम्दानी हुँदैन र त्यो लगानी उठाउन गाह्रो हुन्छ। त्यही भएर बेलैमा सजग र सतर्कता अपनाउनु नै हाम्रो बुद्धिमानिता हुनेछ भन्ने मैले यस भिडियो मार्फत हजुरसँग अनुरोध गर्न चाहन्छु। आजको दोस्रो टपिक अर्थात् शीर्षक रहेको छ, युरोपको कुन देशको कुन कम्पनीमा भिसा लागेको छ वर्क पर्मिट पछि मात्रै थाहा हुन्छ भन्ने बारे। अब लागौँ यसको चर्चा परिचर्चातर्फ।
हो मित्रहरू, धेरैलाई अब अवगत पनि भइसकेको छ, जो जति आइसक्नु भएको छ, जो आउने तयारीमा हुनुहुन्छ र विभिन्न म्यानपावर एजेन्सीसँग बुझ्दै हुनुहुन्छ भने नवआगन्तुक मित्रहरूलाई के भन्न चाहन्छु भने तपाईँको पहिले नै सुरुमै म्यानपावर एजेन्सीले कुन कम्पनीदेखि डिमान्ड गरेको छ त्यो प्रायः बताउँदैन। सिर्फ वर्क पर्मिट झरेपछि मात्र बल्ल यो कम्पनीमा चाहिँ रहेछ है भन्ने बारेमा बल्ल बुझिन्छ। नराम्रो भएमा फेरि अब हामीले क्यान्सल गर्न पनि निकै गाह्रो हुन्छ, किनकि वर्क पर्मिट झर्ने बेलासम्म हामी कामदारहरूसँग म्यानपावर एजेन्सीले धेरै रकम चाहिँ डिपोजिट गराइसकेको हुन्छ, जम्मा गराइसकेको हुन्छ, जसले गर्दा अब क्यान्सल गर्न अर्थात् रद्द गर्न पनि गाह्रो हुन्छ। किनकि अब यो कम्पनी त ठिक छैन रे, कमाइ पनि छैन रे, काम पनि त्यति साह्रो हुँदैन रे, म्याडम सर म त जाँदैन होला, क्यान्सल गर्छु भन्यो भने अब हामीसँग पहिले अब बल्छी लगाएर राखिसकेको हुन्छ कि कानमा, भन्न मतलब पैसा डिपोजिट गराएर राखिसकेको हुन्छ। उनीहरूलाई त के मतलब गर्ने भयो गर्नुहोस् क्यान्सल भन्छ। त्यसो भए मेरो पैसा फिर्ता पाउन त भन्यो भने यति उति चाहिँ भिसा प्रोसेसिङमा या वा दुनियाँ चाहिँ नाटक रच्छ होइन, यति यति पर्सेन्ट चाहिँ काटेर पाउनुहुनेछ भन्छ। त्यो कहिले पाउने हो के हो त्यो अत्तो पत्तो हुँदैन। हामीले जसरी मजाले गनी गनी दियो नि पैसा, त्यसरी म्यानपावर एजेन्सीले दिँदैन हजुर, त्यसैले गाह्रो छ। त्यही भएर बेलैमाथि होस पुऱ्याउनु होला, किनकि हामीले त एउटा घर परिवार होइन, आफ्नो श्रीमती, बाबा आमा, छोराछोरी सबैको भविष्य उज्जवल र सुखी बनाउनको निम्ति अब स्वदेश घर परिवार छोडेर यति टाढा आउने हो नि त, विभिन्न दुःख गर्नुपर्ने हुन्छ। त्यसैले अब आउनुहुने तयारीमा रहनुहुने मित्रहरूलाई र भिसा अब लगाउनु पर्छ कि लगाउने हो कि यो स्वदेशमा बसेर रोजगार छैन भन्ने जो जो हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै सजग तरिकाले एकदम सोचेर बुझेर भिसा एप्लाई गरेर राम्रो कम्पनी हेरेर आउनु होला। होइन भने अहिले युरोपमा पनि निकै गाह्रो छ, कुनै बेला चल्ने कुनै बेला चाहिँ काम नहुने, रुममा बस्नुपर्ने, यी विविध समस्याहरू छन्। त्यसैले नव आगन्तुक मित्रहरूलाई के भन्छु भने राम्ररी बुझेर आउनु होला है त। र अन्त्यमा के भन्छु भने सम्पूर्ण मित्रहरूमा नेपालमा म्यानपावर एजेन्सीलाई धेरै मोटो रकम तिरेर विभिन्न सपनाहरू बुनेर आइन्छ। त्यो अनुरूप यहाँ आएर नहुँदाखेरि कामहरू नपाउने, तलबहरू भनेअनुसारको नहुने, यी विविध समस्याहरू हुन सक्छन्, जसले गर्दा हामीलाई भविष्यमा धेरै धेरै समस्याहरू झेल्नुपर्ने हुन्छ। त्यसैले एउटा उखान छ नि, रोग लाग्न दिनुभन्दा रोग लाग्न नदिनु नै उत्तम उपाय हो भन्ने बारे यसलाई चाहिँ एकचोटि मनन गरिदिनु होला भन्न पनि चाहन्छु। र मेरो भिडियो हेरेर केही जिज्ञासाहरू छन् भने कमेन्टमा छोडिराख्नुहोला। मैले यो युरोपको रोमानियाको बारेमा जाने बुझेका कुराहरू मैले धेरै मित्रलाई सेयर पनि गरेको छु र सेयर गर्दै जानेछु। केही जिज्ञासा छन् भने कमेन्टमा छोडिराख्नु होला है त। भन्दै आजको यस भिडियोदेखि तपाईँको चिरपरिचित मित्र टिकाराम कान्छो पनि बिदा हुन्छु। नमस्ते, बाई।